छ। उद्धारको निम्ति धन्यवादको भजन। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलीले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमेश्वरको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले प्रभुलाई पुकारेर उहाँले मलाई जवाफ दिनुभयो र म मुक्त गर्नुभयो। आमेन। यो वचन पढाइमा प्रभुले प्रशस्तमा आशिष दिनुभएको होस्। प्रभुले प्रशस्तमा आशिष दिनुभएको होस् भन्दै प्रभु सधैँ असल हुनुहुन्छ। प्रभु सधैँ असल हुनुहुन्छ। उहाँको प्रेम कहिले पनि अन्त्य हुने छैन र हामीले उहाँलाई सधैँभरि भरोसा गर्नुपर्छ। प्रिय मण्डली हो, हामीलाई जस्तो अवस्थामा पनि उहाँले हाम्रो निगाह र कृपा राख्नुहुन्छ भन्दै अब हामी यो समय म कोयर समूहलाई दिन चाहन्छु। आज हामीलाई आराधनामा लिड गरिदिनुहुन्छ आदरणीय गुरु आमालाई जोरदार तालीका साथ हामी स्वागत गरौँ।
हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद यो समय दिनुभएको लागि भाइलाई। अनि आज जति पनि मण्डलीमा उपस्थित हुनुभएका विश्वासी दाजुभाइ अनि दिदीबहिनी अनि सम्पूर्ण अगुवाजनहरू अनि पास्टर बाउ अनि सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। आशा छ सबैजना आरामै हुनुहुन्छ। हालेलुया। प्रभुको स्तुति भएको होस्। साँच्चै नै उहाँको अनुग्रह, उहाँको कृपाले हामीले यो समय र मौका पाएका छौँ। आज यो दिन, यो समयहरू साँच्चै नै हाम्रो लागि धेरै चुनौतीपूर्ण छ, तर पनि उहाँको निगाह, उहाँको कृपा हामीमाथि राखिदिनु भएको छ। त्यसकारण हामी यहाँ छौँ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले भर्खर भजन सङ्ग्रह 118 हामीले पढिरहेको थियौँ, उद्धारको निम्ति धन्यवादको भजन। साँच्चै नै परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। साँच्चै नै हाम्रो परमेश्वर भला हुनुहुन्छ, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ। उहाँ समान को छ र स्वर्ग अनि पृथ्वी एक समान गर्न सक्नुहुन्छ। सबै कुरा उहाँद्वारा सृष्टि गरिएको छ। हरेक थोकलाई नाउँ अनि ठाउँ दिनुहुने उनै परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी उनै परमेश्वरको प्रशंसा यो समय गर्नेछौँ। आज मे महिनाको पहिलो हप्ता पनि हो अनि हामी साँच्चै नै प्रभुले दिनुभएको आज्ञा अनुसार हामी प्रभु भोजमा पनि जाँदैछौँ। हामी सबैजना यो समय हामी तयारी हुनेछौँ। यशायाह 1:18 भन्दछ, आओ हामी सबै छलफल गरौँ, हामी सबै कुराहरू प्रभुमा हामी राखौँ, किनभने वचनमा लेखेको छ तिमीहरूको पापहरू ती गाढा राता रङका भए तापनि सेतो हिउँ जस्तै हुनेछ। हाम्रो परमेश्वरको रगतले हाम्रो पापहरू, हाम्रो अधर्महरू पखालिनेछ, किनभने हाम्रो अधर्मको निम्ति उहाँ क्रुसमा जानुभयो। ती सबै कुरालाई हामी सम्झना गर्दै आज हामी परमेश्वरको मेज टेबलमा हामी सहभागिता हुन हामी जाँदैछौँ। उनै परमेश्वर जो महिमामा मारिएको, उनै परमेश्वर जो थुमा तपाईँ र मेरो निम्ति बन्नुभयो, उनै परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। अनि भजन सङ्ग्रह 89:15 भन्दछ, ती मानिसहरू धन्यका हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्दछन्। हामी त्यो मानिसहरू हो जसलाई प्रभुले आफ्नो रगतको मोलको दाम तिरेर किन्नुभएको छ। त्यसकारण हाम्रो मुखहरू हामी बन्द गर्नेछैनौँ। उनी महिमा मारिएको थुमालाई हामी उचाल्नेछौँ, हाम्रो हृदयको भक्ति हामी दिनेछौँ यो समय। ओ राबा शान्ता राबा। प्रभु हामी जस्तो छौँ त्यस्तै तपाईँको सामु छौँ। प्रभु हामीलाई धुनुहुने, हामीलाई पखाल्नुहुने तपाईँ नै हुनुहुन्छ। हाम्रो सबै कुरा हामी तपाईँमा राख्दछौँ। तपाईँमा कुनै कुरा पनि लुकेको छैन।
सुम्पछौँ प्रभु। आज तपाईँ धर्मी अनि योग्यको भइकन हामीलाई रोज्नुभयो बुवा, तपाईँलाई धन्यवाद। तपाईँको उपस्थिति यो ठाउँमा जनाउनुहोस्।
बाबा, तपाईँको प्रेमको निम्ति हामी धन्यवाद। हाम्रो निम्ति स्वर्गीय वैभवलाई त्यागेर आउनुभयो पिता। हाम्रो निम्ति संसारमा त्यो दुःख कष्टहरू तपाईँले भोग्नुभयो। यी सबै हाम्रो निम्ति प्रभु। आज हाम्रो त्यो सिन्दुरे रङको गाढा पापलाई सेतो हिउँ जस्तै बनाउनु भयो परमेश्वर। तपाईँलाई धन्यवाद प्रभु येशू।
निको भएको लागि धन्यवाद, धन्यवाद। नडराऊ, आदि र अन्त्य जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालको साँचोहरू मसित छन्। हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। मृत्युलाई विजय बनेर तपाईँलाई धन्यवाद। तपाईँ निर्दोष भइकन पनि हाम्रो दोष तपाईँले क्रुसमा लिनुभयो प्रभु। धन्यवाद तपाईँको प्रेमको निम्ति। तपाईँको प्रेम प्रभु साँच्चै नै प्रभु कति महान छ, कति निष्कोट र निष्कलङ्क त्यो प्रेम छ प्रभु, निस्वार्थ छ त्यो प्रेम। तपाईँलाई धन्यवाद साँच्चै नै प्रभु। तपाईँले क्रुसमा खानुभएको कुराको चोट, तपाईँको हात र पाउमा ठोकिएको किल्ला, तपाईँको शिरमा पहिरिएको काँडाको मुकुट, अनि प्रभु ती सबै कुराको निम्ति धन्यवाद। हाम्रो बोझ तपाईँले त्यो क्रुसमा उठाउनुभयो। तपाईँले खानुभएको कोर्राको चोट अनि किल्लाको चोटद्वारा हाम्रो हृदयको घाउहरू तपाईँले निको पार्नुभएको छ। निको नहुने त्यो हृदयको चोटहरूलाई तपाईँले निको पार्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, महिमाको धुमा तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। कहिले नटुट्ने यो बन्धन, यो प्रेमको डोरीले हामीलाई बाँध्नु भएको लागि, तपाईँ ख्रीष्टको रगतको मोलको दाम तिरेर हामीलाई किन्नु भएको लागि बुबा धन्यवाद। साँच्चै नै सबै कुराको लागि हामी तपाईँलाई नै महिमा गर्नेछौँ। तपाईँ सबै कुराको आदरको योग्य हुनुहुन्छ, सबै थोकको मालिक, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज न्यू भिजन मण्डलीलाई यसरी जोडाउनु भयो, यो ठाउँ तपाईँले दिनुभयो प्रभु। हामीले नसोचेको नचिताएको कुरा तपाईँले दिनुभयो प्रभु। साँच्चै नै हामीलाई नयाँ योजनाहरू तपाईँले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। हामीलाई कहिल्यै पनि नत्याग्नुहुने बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज साँच्चै नै प्रभु हामी तपाईँको बाहुलीमा सुरक्षित छौँ, हामी तपाईँको बाहुलीमा हामी आनन्दित छौँ। साँच्चै नै प्रभु हाम्रो भाङ्राको वस्त्र फुकालेर हामीलाई साँच्चै नै आनन्दको वस्त्र हामीलाई दिनुभएको लागि धन्यवाद, धन्यवाद। तपाईँ साँच्चै नै आदि अनि अन्त्यको परमेश्वर हुनुहुन्छ, अल्फा अनि ओमेगा। तपाईँ इमानुएल, हामीसँग हमेसा रहनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। सबै कुराको आदर, सबै कुराको भक्ति र महिमा हामी तपाईँलाई दिँदछौँ। धन्यवाद, धन्यवाद। आदर अनि भक्ति तपाईँलाई येशू प्रभुको नाम, आमेन। जय मसीह।